हेलो एभ्रिवान, त हामीले चाहिँ नेपाल आर्मीको तयारी गर्दाखेरि चाहिँ कसरी तयारी गर्नुपर्छ भन्ने कुरामै र के के पढ्नुपर्छ भन्ने कुरामै आजकल जोड दिइरहेको छौँ होइन। तपाईँहरू अनलाइन क्लास लिन चाहनुहुन्छ भने चाहिँ अनलाइन क्लासको लागि वाट्सएप नम्बर चाहिँ 9812345519 यो नम्बरमा तपाईँ चाहिँ हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। अब पढौँ हाम्रो ग्रामर अथवा इङ्ग्लिस। नेपाल आर्मीको सबैभन्दा इम्पोर्टेन्ट टपिक भनेको इङ्ग्लिस। सबैभन्दा होइन, सबै नै इम्पोर्टेन्ट टपिक छ, तर इङ्ग्लिस चाहिँ किन इम्पोर्टेन्ट छ भन्दाखेरि नेपाल आर्मीको इक्जाम दिन जाँदाखेरि मान्छेहरूले सबैभन्दा धेरै छोड्ने भनेको चाहिँ इङ्ग्लिस टपिकबाट रहेछ क्या। इङ्ग्लिसबाट तपाईँहरूलाई आउने भनेको टोटल भनेको 20 मार्क्सको चाहिँ सोध्छ, 20 मार्क्सको सोध्छ है, 20 अङ्कको चाहिँ टोटल क्वेसन सोध्छ। त्यसमा के के पर्छ भन्दाखेरि सुरुमा ग्रामर, त्यसपछि आउँछ ट्रान्सलेसन, अनि त्यसपछि म्याच the following. अब ग्रामरबाट तपाईँको टोटल मार्क्स आउने भनेको 10 मार्क्स आउँछ, ट्रान्सलेसनबाट 5 मार्क्स आउँछ र म्याच the फ्लोइङबाट 5 मार्क्स आउँछ। त्यसरी टोटल मार्क्स तपाईँको 20 मार्क्स हुन्छ। यो सबै जोड्दाखेरि तपाईँको टोटल मार्क्स भनेको चाहिँ 20 मार्क्स हुन्छ, 20 मार्क्स हुन्छ। ल यो मेटाइदिउँ है त। ल टोटल मार्क्स तपाईँहरूको 20 मार्क्स आउँछ। अब ग्रामरबाट के के सोध्छ भन्दाखेरि सुरुमा यस्तो गरौँ, सुरुमा सोध्ने भनेको आर्टिकल, त्यसमा अ, एन र द को कसरी युज गर्ने त्यो सिक्नु पऱ्यो हामीले है। सेकेन्ड भनेको प्रिपोजिसन, प्रिपोजिसन तपाईँले पढ्नुपर्ने भनेको जम्मा इनको युज कसरी गर्ने, बाईको युज कसरी गर्ने र अनको युज कसरी गर्ने हो। यति सिके तपाईँहरूलाई पुग्छ। अब अर्को भनेको प्लुरल, फर्मिङ प्लुरल भन्छ, फर्मिङ प्लुरल। फर्मिङ प्लुरलमा तपाईँको इएस र यस हालेर चाहिँ तपाईँले प्लुरल कसरी बनाउनुहुन्छ भन्ने आयो एउटा। अब आउँछ सबैभन्दा इम्पोर्टेन्ट टेन्स। टेन्समा हामीले पढ्नुपर्ने भनेको simple present, simple past र सिम्पल फ्युचर हो। यतिबाट चाहिँ तपाईँहरूको सोध्छ। तपाईँहरूको कसरी सोधिदिन्छ भन्दाखेरि सिम्पल प्रेजेन्टबाट सिम्पल पास्टलाई कसरी चेन्ज गर्ने होइन, सिम्पल पास्टबाट सिम्पल फ्युचरलाई चेन्ज गर भन्छ। कहिलेकाहीँ तल त्यहाँ दिएको मध्ये कुन चाहिँ सिम्पल प्रेजेन्ट हो भन्छ, अनि तल त्यहाँनिर एउटा ठ्याक्क दिन्छ, के अरे एउटा सेन्टेन्स दिन्छ, अनि त्यो चाहिँ कुन टेन्समा छ भनेर सोधिदिन्छ। अनि अर्को हाम्रो अर्को क्वेसन छ यतापट्टि, यहाँ चाहिँ हाम्रो इङ्ग्लिसमा दिएको हुन्छ सेन्टेन्स एउटा, त्यसलाई हामीले नेपालीमा चेन्ज गर्नु पर्यो है। अर्को हुन्छ नेपालीमा दिन्छ, त्यसलाई हामीले इङ्ग्लिसमा चेन्ज गर्न सक्नु पर्यो। म्याच the फ्लोइङमा हामीले पढ्नुपर्ने भनेको भोक्याब। हाम्रो यदि भोक्याब राम्रो छ, भोक्याबुलरी राम्रो छ भने तपाईँहरूलाई इङ्ग्लिसको लागि त्यति साह्रो गाह्रो चाहिँ हुँदैन, तपाईँहरूले सजिलै इङ्ग्लिस पास गर्न सक्नुहुन्छ। अब यहाँ हेर्नुहोस् है, तपाईँको 10, 5 र 5 गरेर टोटल तपाईँहरूको 20 मार्क्सको चाहिँ सोध्छ। त्यतिमध्ये सबैभन्दा इम्पोर्टेन्ट भनेको टेन्स। टेन्स किन यति धेरै इम्पोर्टेन्ट छ भन्दाखेरि टेन्स तपाईँलाई आयो भने तपाईँले ट्रान्सलेसन पनि सक्नुहुन्छ क्या। यहाँबाट तपाईँलाई टेन्सकोबाट 3 मार्क्सको सोध्छ टोटल, टेन्सकोबाट तपाईँले पुरै टेन्सबाट 3 मार्क्सको सोध्छ तपाईँलाई, प्लस तपाईँको 5 मार्क्स चाहिँ ट्रान्सलेसनको छ, इङ्ग्लिसदेखि नेपाली र नेपालीदेखि इङ्ग्लिस। अब ट्रान्सलेसनको तपाईँको सिम्पल थ्योरी छ क्या, सिम्पल थ्योरी छ। यदि सामान्य भूतकालमा छ भने सिम्पल पास्टमा चेन्ज गर्नु पर्यो। अनि सिम्पल पास्टमा छ भने सामान्य भूतमा चेन्ज गर्नु पर्यो, होइन? बुझ्नुभयो नि तपाईँले? ल, सामान्य भूतमा छ भने सिम्पल पास्टमा चेन्ज गर्नु पर्यो र सिम्पल पास्टमा छ भने सामान्य भूतमा चेन्ज गर्नु पर्यो। त्यसरी नै सामान्य भविष्यमा छ भने हामीले केमा चेन्ज गर्नु पर्यो? सिम्पल फ्युचरमा चेन्ज गर्नु पर्यो। र सिम्पल फ्युचरमा छ भने सामान्य भविष्यमा चेन्ज गर्नु पर्यो। त्यसरी नै अब के बाँकी रह्यो त? अब के बाँकी रह्यो त भन्दा सामान्य भूत पनि भयो, भविष्य पनि भयो, प्रेजेन्ट। सामान्य प्रेजेन्टलाई के भन्छ? सामान्य वर्तमान। वर्तमानमा छ भने, सामान्य वर्तमानमा छ भने यसलाई केमा चेन्ज गर्ने? सिम्पल प्रेजेन्टमा चेन्ज गर्नु पर्यो। अनि सिम्पल प्रेजेन्टमा छ भने सामान्य वर्तमानमा चेन्ज गर्नु पर्यो। ल, यही हो यसको सिम्पल थ्योरी। सो तपाईँले यो टेन्स आयो भने टेन्सबाट 3 मार्क्स अनि यो ट्रान्सलेसनबाट 5 मार्क्स, टोटल 8 मार्क्स चाहिँ सजिलै आउँछ। अब बाँकी रहेको भनेको match the following. Match the फ्लोइङमा तपाईँको भोकाबुलरी राम्रो छ भने म्याच the following धेरै गाह्रो छैन। म्याच the फ्लोइङमा तपाईँको भोकाबुलरी राम्रो छ भने तपाईँलाई सजिलै पास गर्न सक्नुहुन्छ, सजिलै नम्बर ल्याउन सक्नुहुन्छ। तर तपाईँको भोकाबुलरी त्यति राम्रो छैन भने भोक्याबहरू घोक्न थाल्नु पऱ्यो तपाईँहरूले। अब यही नै छ हाम्रो चाहिँ पास गर्ने तरिका र पढ्ने तरिका इङ्ग्लिसको चाहिँ। यति इङ्ग्लिसमा यसरी पढ्नुभयो भने चाहिँ तपाईँले अवश्य पनि इङ्ग्लिस मजाले पास गर्नुहुन्छ, त्यस्तो केही गाह्रो छैन। तपाईँहरू अनलाइन क्लास पढ्न चाहनुहुन्छ भने यहाँ दिएको वाट्सएप नम्बरमा मलाई कल गर्न सक्नुहुन्छ अथवा म्यासेज गर्न सक्नुहुन्छ। 123455519 यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ अनलाइन क्लास पढ्न चाहनुहुन्छ भने। अहिलेको लागि चाहिँ बाई बाई। अबको भिडियोमा चाहिँ तपाईँहरूलाई सिम्पल प्रेजेन्ट, सिम्पल पास्ट र सिम्पल फ्युचर कसरी पढ्ने भन्ने इन्फर्मेसन चाहिँ लिएर आउनेछु।